अनि अर्को कुरो कस्तो आयो भने प्रसाईको हामीले आवाज, सपोर्टको आवाज उठाउन भएन रे, यस्ता यस्ता कुराको धम्की आयो। त्यही भिडियोमा प्रत्यक्ष छ नि, पुण्यले बोलेको कुराहरू तपाईँहरूले देख्नु भएको छ, सुन्नु भएको छ, अहिले भाइरल छ। अब जसले बोल्यो, जसको यो जिब्रो नमिठो छ भनौँ न, जसको बोलीबाट त्यस्तो कुराहरू फुत्क्यो उसैले गाली खाने। अब मैले गाली खाएको छैन, म मौन भएर नि बस्थेँ, मैले नि कराउन सक्थेँ, मैले नि बोल्न सक्थेँ।
होइन, मिडियाले चाहिँ नराम्रोलाई नराम्रो, राम्रोलाई राम्रो भन्न पनि नपाउने यो उनका झोलीहरूले भन्दैमा हुन्छ र?
त्यो त हुँदैन, त्यो त हुँदैन। हामीले स्वतन्त्र भएर काम गर्ने हो, स्वतन्त्र भएर कार्य गर्न पाउनुपर्छ। पुण्यले भने भन्दैमा हुँदैन नि त, भोलि केपी ओलीले भनेका कुराहरू पनि आउनुपर्छ।
तपाईँलाई त त्यही पक्राउँछु भन्ने कुरा पनि आइरहेको थियो त।
मसँग शक्ति छ, हिम्मत छ, डिएसपीलाई भन्नु, अहिले बोलाइदिउँ, 24 घन्टामा, 24 घन्टाभित्रमा थुनाउन सक्छु भन्ने कुराहरू आए। पुण्यले भन्दैमा रुपक बाँसुरी थर्किने होइन नि त। रुपक बाँसुरीले मौन बसिदिनु नै त्यो जित हो क्या मेरो। कतिपय ठाउँमा हामीले बोल्नुपर्छ भन्ने कुरो होइन। हेर्नुहोस्,
अनि त्यस्ता व्यक्तिहरूको पछाडि तपाईँहरू किन लागिराख्नु भएको छ त? किन इन्टरभ्यू लिने उनीहरू मात्रै छन् र? त्यस्ता पार्टीलाई उनीहरूले पार्टीका झोलेहरू भनेर भन्न चाहन्छु म चाहिँ, होइन? केपी ओलीको मात्र हाई हाई गरिदिनु पर्ने, दुर्गा प्रसाईलाई गलत भनिदिनु पर्ने, उनीहरूले यसो भन्नु भने त्यसै गर्नुपर्ने, यसो गर भने यसै गरिदिनु पर्ने, किन? तपाईँ मिडिया स्वतन्त्र मिडिया होइन र?
म स्वतन्त्र हो, मैले पुण्यलाई छोडिदिएँ कि मैले बिर्सिसकेँ भने जस्तो हो यो घटना। म केपी ओलीलाई गरेर माइक ठडाएर म सोध्न सक्ने मान्छे हो, खुबी भएको व्यक्ति। अस्ति मैले प्रचण्डको अन्तर्वार्ता लेख्यो, प्रचण्डको इन्टरभ्यू लेखेको थिएँ नि मैले। खै एउटा यहाँ ल्याउनु, यही रमाइलो होइन।
पुण्यको अलिक कम राख्नु उता।
यहाँ सुन्नुहोस्, मैले अस्ति रुपक बाँसुरीले प्रचण्डको नि इन्टरभ्यू लेखेको हो नि। झाँक्री प्रकाश भुजेलको गाडीबाट दुर्घटना भइसकेपछि हामी त्यो पीडितलाई भेट्न जाँदा त्यो नानीहरूसँग बोल्दाखेरि त सोध्ने रुपक बाँसुरी नै हो नि त। भोलि मेरो क्यामेरा र माइक केपी ओली भाठा गरेर तेर्सिन सक्छ, तेर्साउन सक्छु म। हिजो पुण्यले बोलेका कुराहरू अब दिमागमा कहिलेकाहीँ त खलबलिन्छ, ओहो टेन्सनले मासालाई पुण्यले यस्तो भन्यो यार भनेर मलाई बेलुकै रक्सी गरेर खाइदिनु जस्तो नि लाग्यो, त्यो टेन्सन भुल्न लागे। तर मैले बाँसुरी बजाएर भुलेँ है।
तपाईँ पुण्य भनेर गाली नगर्नु, तपाईँ पुण्य सर भन्नुहोस्।
उहाँले हिजो केपी ओली भन्दा प्रधानमन्त्री भन्नु, सम्मानीय माननीयज्यू भन्नु। हामीलाई के हो भने सम्मान,
पुण्य गौतम पनि भोलिको प्रधानमन्त्री होला नि त। अनि
सुन्नु न, सम्मान गर्न मन लाग्ने आफै बन्नुपर्छ के।
भनेपछि पुण्य गौतम सम्मान गर्ने लायकका छैनन्।
पुण्य गौतमको कुरै आएन। पुण्य गौतम त एउटा केपी ओलीको पात्र हुन्, पात्र केपी ओलीको पात्र हुन्। उनी एमालेका कार्यकर्ता बनेर हिँडेका व्यक्ति हुन् है। तर हामी चाहिँ के हो, स्वतन्त्र हो नि त। हामी त कसले राम्रो गर्यो कसले राम्रो गरेन, हाम्रो यो दुईटा आँखाले, स्वयम्भूको दुईटा आँखाले न्याय अन्याय छुट्याइदिन्छ भने जस्तै हाम्रो मेरो बाँसुरीको दुईटा आँखाले न्याय अन्याय त छुट्याउँछ नि। मलाई के हो भने अब माननीयज्यू, सम्मानित प्रधानमन्त्रीज्यू भन्नलाई सोचै आएन भनौँ, अथवा कतिलाई आएकै छैन। हेर्नुहोस्, अनि अर्को कुरो केपी ओलीसँगै भेटेर मैले अन्तर्वार्ता लिएको भए तपाईँको माननीयज्यू भन्न सक्थ्यो होला, मलाई सम्मानित प्रधानमन्त्रीज्यू भन्न आउँथ्यो होला।
अनि त्यो तपाईँहरूको त्यो भिडियो मिलेमतोमा गरेको भिडियो त होइन नि, त्यो कमेन्ट हेर्नुभयो तपाईँले? अनि तपाईँले कमेन्ट हेर्नु भएको छ कि छैन?
तर मैले विचार गरिसकेँ कि कुनै बेला मैले केपी ओलीसँगै अन्तर्वार्ता लिएर हामीले तपाईँको विरोध गर्न हुने हो केपी ओलीज्यू, तपाईँको बारेमा तपाईँको नराम्रो कुराहरू आयो भने हामीले समाजमा, देशमा, जनतामा सुनाउन नपाउने हो, हामीलाई जेल कोत्ने हो।
कमेन्ट हेर्नु भएको छ कि छैन?
तपाईँको कार्यकर्ताहरूले त हामीलाई यस्तो धम्की दिन्छ, मिडियालाई, पत्रकारलाई। मिडिया भनेको नेपालको चौथो अङ्ग होइन, यस्तो धम्की दिने, धम्कीमा तपाईँका कोही व्यक्तिहरूले यस्तो धम्की दिन थालेछन् भनेर कुरा मैले राख्छु।
तपाईँले त्यो कमेन्ट हेर्नु भएको छ कि छैन? त्यो रिप हार्दिक श्रद्धाञ्जली दुनियाँदारी मात्र आइरहेको छ, त्यो सबै पुण्यलाई हो।
त्यो मलाई होइन, सबै पुण्यलाई हो, सबै उहाँलाई हो, सबै
पुण्य सरलाई कि पुण्यलाई?
पुण्य दाईलाई।
पुण्य दाईलाई।
दाई त दाई नै हो होइन, दाई नै हो। ए मैले मेरो मुख हत्तपत्त जे पाएँ त्यही बोल्नेमा जाँदैन के। म विश्वलाई प्रेम गर्ने मान्छे, सबैलाई प्रेम गर्ने, माया गर्ने मान्छे हो।
तपाईँको हिजोको भिडियोमा देखियो दुर्गा प्रसाईलाई चाहिँ गलत भनिदिनुहोस् भन्ने टाइपको कुराहरू आइरहेछ होइन? प्रधानमन्त्रीलाई चाहिँ हाई हाई गरिदिने, पुण्य के अरे हाम्रो दुर्गा प्रसाईलाई चाहिँ गलत भनिदिने भन्ने कुरोहरू आइरहेछ। तपाईँलाई के लाग्छ दुर्गा प्रसाई कस्ता व्यक्ति हुन्? कसरी हेर्नु भएको छ, कसरी चिन्नुहुन्छ?
सम्पूर्ण जनताहरूले सबैले, तपाईँले, हामीले सबैले बुझिसक्यौँ। 100% प्रसाई गलत भइदिएको भए अहिले थुनामै परिरहेको थियो होला नि त। तालपरे पूर्वपक्षमा जान्थ्यो होला नि, जेलै जान्थ्यो होला नि, सेन्टर जेलै जान्थ्यो होला नि। किन उहाँलाई छोड्यो त? सर्वोच्चले किन न्याय दियो, किन विजयी गरायो त? उहाँलाई समात्यो किन? उहाँले कम्बोडिया काण्डको पर्दाफास गरिसकेपछि 24 घन्टा नबित्दै समातेको हो नि त। 24 घन्टा नबित्दै समातिसकेपछि त त्यही केपी ओलीकै कारण समात्यो भन्ने त थाहा भयो।
भयो।
अनि सर्वोच्चले किन छोड्थ्यो त? प्रधानमन्त्रीको त बेइज्जत गरायो नि त। उहाँको त देशप्रतिको राष्ट्रघात कुराहरू त प्रसाईले सार्वजनिक गरे नि त, बेइज्जतै गरिदिए नि त। बेइज्जत गरिदिइसकेपछि तपाईँको सर्वोच्चले जिताउनुमा त्यो बेइज्जत गर्ने मान्छेले त थुन अझ थुन अझ थुन्नुपर्छ यसलाई भनेर प्रेसर जान्थ्यो होला नि त।
तर दुर्गा प्रसाईको पछाडि
त्यही भएर प्रेसर जान्थ्यो होला नि त। तर सर्वोच्चले उहाँलाई तुरन्त रिहाई गर्न माग गरिसकेपछि उहाँ अहिले छुटेर बाहिर घरमा गएर मजाले बसेर बसिसकेपछि त गल्ती छैन भन्ने कुरा त तपाईँले बुझ्यो, हामीले बुझ्यो, प्रमाणित भइसक्यो नि 100%।
प्रमाणित भयो। तर केही व्यक्तिहरू किन लागिरहेका छन् त पछाडि, किन?
अनि फेरि सुन्नु, अनि अर्को कुरो सुन्नु, उहाँलाई नथी लगा होला कि कम्बोडियाको बारेमा अब बोल्न नपाउने भयो कि भन्ने सोचेको थियौँ। आएर के भन्ने भने 100% हुन्छ नि त, 100% विश्वास भन्ने कुरा हुन्छ नि त। 100% होइन 5000% चाहिँ साँच्चीकै छ भन्ने। अब के भन्ने ल?
अझै पनि उनी झुकेका छैनन्, डगमगाएका छैनन्।
चुकेनन्, राज्यसँग डराएनन्, आत्तिएनन् भनौँ, अथवा प्रधानमन्त्री केपी ओलीसँग आत्तिएनन् हो कि भन्ने त अब शङ्का पनि गयो। 100%को ठाउँमा 5000% छ अझ, साँच्चीकै हो भने त। नभए त आरोप लगाइरहनु मात्र मिल्दैन त। अब यो कसरी बुझ्ने? तपाईँहरूले सबैले बुझ्ने। अब म एकजनाले बोल्दा त हेर्नुहोस् त, हिजो अब मलाई त्यस्तो धम्की आयो, हेर्नुहोस् सिधै आयो, प्रधानमन्त्री केपी ओली भन्नुपर्छ, सम्माननीय भन्नुपर्छ, माननीय भन्नुपर्छ, उनीहरूको विरुद्ध बोल्यो भने, उनीहरूको विरुद्ध बोलेको भिडियो हाल्यो भने समय दिन्छु, थुनिदिन्छु, मुद्दा चलाइदिन्छु भनिसकेपछि म एकजना त अलिअलि त तालपरे म त प्रसाईलाई त थुन्यो भने रूपक बासुलाई पनि थुन्ला भनेर अलिकति डराउन नि डर लागिहाल्थ्यो, अलिअलि त डर त लागिहाल्थ्यो।
तपाईँ हिजो डराएकै हो। तपाईँलाई कार्यकर्ताहरूले पनि तपाईँलाई धम्की दिन थाले।
यस्तो मौन बस्नु नै जित पनि हुन्छ। मैले त्यही बुझेँ, त्यही भएर म अलिकति कराइनँ। तर मैले भनेँ नि
होइन, ती व्यक्तिहरू दुर्गा प्रसाईको पछाडि किन लागेका छन् भन्ने कुरो आयो क्या यहाँ, किन लागेका छन्, के लाग्छ तपाईँलाई?
तपाईँको नेपालमा चाहिँ कोही मान्छे अगाडि बढ्न खोज्यो भने आफू पनि अगाडि बढ्न नखोज्ने, अरू बढ्न खोज्यो भने तान्ने क्या खुट्टा तान्ने, खुट्टा तान्ने। अनि अरू मान्छे अगाडि बढ्दियो भने अब प्रसाई अगाडि बढ्यो, पुण्यले के पाउनु पाए त केही पाउनु भएन नि त। अथवा अरू अरू मान्छे बढ्यो भने आफ्नै मान्छे अगाडि बढोस् भन्ने सोच्छन्, अरू बढ्न खोजेपछि चाहिँ राम्रो भए पनि नराम्रो भनिदिन चाहन्छन्। अब यो अनेक यो के भने एउटाले अर्कोलाई नराम्रो भन्ने, अर्कोले अर्कोलाई नराम्रो भन्ने, यो नेपालको चलनै छ।
दुर्गा प्रसाई, तपाईँलाई दुर्गा प्रसाईको काम चाहिँ के के मनपर्छ, कसरी मन पर्न थाल्यो तपाईँ दुर्गा प्रसाई?
मलाई मन पर्न थाल्नुको कारण चाहिँ एक त तपाईँको जब जुन दिन उहाँले नेपालको नागरिक बचाउ अभियान सुरु गरे, नागरिकलाई बचाउनुपर्छ भनेर लाग्ने व्यक्ति रुपक बाँसुरी पनि हो नि त। यही देशमा रोजगारी दिनुपर्छ, एयरपोर्टको ढोका बन्द गर्नुपर्छ, एयरपोर्टको ढोका बन्द गर्नुपर्छ, नेपालीहरूलाई रोक्नुपर्छ, यही देशमा रोजगारी दिएर यहाँ नेपालको विकास गर्नुपर्छ भन्ने मन नपराउने?
पराउने।
प्रसाईलाई मन पराउँदैन भन्नु र उहाँको विचार यो मन परेन भनेर हामीले भन्नु भनेको त गलत होला कि? गलत होइन।
तपाईँलाई के लाग्छ त?
विकास विरोधी भयो, मान्छेलाई उतै विदेशमै बेच्न पर्यो भन्ने खालको सोच भएन उहाँको कुरो विरोध गरिदियो भने हामीले। त्यही भएर उहाँको कुरा राम्रो लाग्यो। अनि अर्को कुरो भनेको तपाईँको उहाँ एउटा व्यवसायी हो, व्यवसाय हो नि त। त्यो व्यवसायी बन्नलाई आज 5 अरब कि 500 अरब कि कति कति अरबका कुराहरू छन् नि, म यति राख्दिनँ, हामीले त्यो गनेर पनि भ्याउँदैन। तालपरि त्यो उनले कमाएको पैसा गन्ना गन्ना हामी मर्छौँ, डेथ भइसक्छौँ, त्यो गन्न नि भ्याउँदैन। उहाँले
त्यतिसम्म छ दुर्गा प्रसाईसँग पैसा?
हजारौँजनालाई काम लगाएर रोजगार दिइराखेका छन्। जस्तो मलाई अहिले सरकारले 1 करोडले भन्दा दिन्छ, सरकारले, राज्यले दिन्छ, दिन्छ।
दिँदैन, दिँदैन।
त्यो 1 करोड दिनको लागि, पत्याउने बन्नको लागि मैले कति दुःख गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, मेहनत गर्नुपर्छ नि। हो, त्यो मेहनत परिश्रम त्यो विश्वास प्रसाईले जिते नि त। त्यो जित्नको लागि कति मेहनत गरे नि त, त्यस कारणले त्यो पनि मान्छ मैले अर्काले पैसा कमायो भनेर अरूले उसले 1 रुपियाँ दिएर एक कप चिया खुवाउँदैन होइन, आफूलाई पैसा आउँदैन भनेर उनलाई हामीले नराम्रो भन्ने बानी छैन।
इन्डियाका केही ग्याङहरूसँग केही गुन्डाहरूसँग लागेर यहाँ व्यापारीहरूलाई थर्काएर धम्काएर पैसा असुल गरिरहेका छन् दुर्गा प्रसाईले भन्छन् नि, के हो?
एउटा जोगी हो कि कसलाई ल्याएर र देखाउन खोज्यो भिखारीलाई ल्याएर भनेर भन्दै थियो त प्रसाईले। अनि त्यही कुरामा अघि सर्वोच्चले किन छोड्यो त भने सिआइबीले एकचोटि पक्राउ के अरे सिआइबीले तपाईँको अदालतले छोडिएको 5 मिनटमै अदालतभित्रबाट पक्राउ गरेको होइन, यस्तै कुराले गर्दा किन छोड्यो उहाँलाई, किन छोड्यो भाइ?
उनी सत्यता थिए, उनलाई फसाउन खोजिएको थियो।
अनि एउटा मान्छेलाई ल्याएर फसाउन खोजेको थियो अरे, अनि यो पैसा खाएकोमा 4 आना नि खाएको छैन के के भन्ने कुरा थियो नि, उहाँको अर्कै भाषा छ।
अब जस्तै तपाईँलाई के लाग्छ त दुर्गा प्रसाईले यो परिवर्तन, यो सत्ता परिवर्तन गर्छु भनेर भन्छन्, यो सत्ता परिवर्तन सम्भव होला त दुर्गा प्रसाईबाट?
गाह्रो हुन्छ, गाह्रो छ, सम्भव पनि छ।
सत्ता परिवर्तन गर्छु, व्यवस्थै फाल्छु भनेर भनिरहेछन्।
अब तपाईँको के हो भने मान्छे चन्द्रमामा पुगिसके, त्यो रकेट सकेट के के बनाएर उहाँ चन्द्रमा भनेको होइन, चन्द्रमामा पुगेर त आइसक्यो भने व्यवस्था फ्याल्नलाई नसकिने त होइन, फ्याल्न सकिन्छ।
होइन।
राजा फ्याले, लोकतन्त्र गणतन्त्र आयो, अब लोकतन्त्र गणतन्त्र फ्यालेर फेरि राजै ल्याउन खोज्या हो कि भन्ने कुरा उहाँको कुराबाट पनि थाहा हुन्छ होइन। मेन कुरो के हो भने जे व्यवस्था फ्याले नि नफ्याले पनि अहिलेको यही सरकारले, यही केपी ओलीले, यही प्रधानमन्त्री भए बेला भनौँ अथवा यही राज्यले अहिले पनि नेपाली जनतालाई घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारी दियो भने त व्यवस्था फ्याल्नै पर्दैन।
देला त यो राज्यले देला त घाँस बाँस कपास शिक्षा स्वास्थ्य को व्यवस्था गर्ला त?
अब त्यो त गर्दैन भन्ने थाहा भइसक्यो।
गर्दैन।
गऱ्यो भने रूपक बासुले गर्छ भोलिको दिनमा। पैसा नभए पनि मान्छेले खाना पाउनु पर्यो, लाउनु पर्यो, बाँच्न पर्यो, काम गर्न पर्यो, पैसा नभए पनि उपचार हुन पर्यो भन्ने मेरो सोच, मेरो विचार हो होइन। अनि अर्को कुरो यो व्यवस्था चेन्ज गर्न किन दिँदैन भने म राजा भइरहेको छु, म राजगद्दीमा छु, राजा भएर बसिरहेको छु भने तपाईँले राजा बन्छु भन्दा मैले तपाईँलाई राजा बन्न देला त?
दिँदैन, दिँदैन।
देला। अब अहिले प्रधानमन्त्री केपी ओली छन्, राष्ट्रपति रामचन्द्र पौडेल छन्।
तर जनताले चाहे पनि त त्यो राजालाई पनि राजा फालेकै हो नि त, होइन र?
अब जनताले चाह्यो भने त तपाईँको आजको भोलि अहिले बेलुका नै फ्यालिदिन्छ नि। तपाईँको एकजुट हुनु पर्यो नि त। तर यहाँ एकजुट छ, एकजुट छैन नि त,
जनताले भोलि जनताले दुर्गा प्रसाईलाई साथ सपोर्ट देलान् कि नदेलान् त?
एकजुट छैन के सर। अब कोही काङ्ग्रेसको छ दसौँ लाख मान्छे, बिसौँ लाख मान्छे, कोही माओवादीको छ, कोही एमालेको छ, कोही अहिले रासोपाको पनि भइसके 8-10 लाख मान्छे होइन, कोही राप्रपाको छन्। यहाँ एकजुट पनै देखाइन।
दुर्गा प्रसाईको अभियानमा 27 लाख सदस्य छन् अरे। त्यो 27 लाख सडकमा ओर्ने हो भने सम्भव छैन होला र?
अब 27 लाख भनेर चाहिँ हामी नपत्याइहालौँ होइन। समर्थन गर्नु नै छ, समर्थन मन परेको छ भनेर के उहाँको सबै नभएका कुरालाई नै हो चाहिँ मैले भन्न सक्दिनँ, मैले देखेको छैन, भनेको कुरो चाहिँ सुनेको हो। अब 27 लाख भइदिएको भए आन्दोलनमा, मङ्सिर 7को आन्दोलनमा 2700 जना आउँथ्यो होलान्, त्यहाँ माइती घरमा आउँथ्यो होला, माइती घरमा 27 जना भनौँ अथवा 100-200 जना मात्र थिए, तिन कुनेमा 200-400 जना मात्र थिए होइन। त्यो 27 लाख त थिएन। 27 लाखजना दुर्गा प्रसाईको हातमा दुर्गा प्रसाईले जे भन्यो त्यही हुने हो भने त भोलि नै व्यवस्था चेन्ज गर्न सकिहाल्छन् नि। व्यवस्था चेन्ज गर्न बल होइन, बुद्धि लगा पास बुद्धि भन्थे भने जस्तै बल चाहियो, बुद्धि चाहियो, पावर चाहियो होइन। यी कुराहरू समग्रमा मिलाउँदै मिलाउँदै लगेर जनतालाई एकजुट बनाउन सक्नु पर्यो। यहाँ पार्टीले दलले गर्दा एकजुटबाट खुस्काइदिएको नेपाली जनताको, त्यही भएर यो व्यवस्था चेन्ज गर्न गाह्रो छ। तर अलिकता उहाँले मात्र आँटेर हुँदैन होइन, उहाँलाई साथ सपोर्ट दिने यस्तै हामीले जस्तो बुझे जस्तो मान्छे 10-20 जना 50 जना 100 जना भयो भने चेन्ज गर्न चाहिँ सकिन्छ।
अब दुर्गा प्रसाईले भनेका छन्, अब भ्रष्टाचार विरुद्धको लडाईँ आजदेखि सुरु भयो भनेर भनेका छन्। साँच्चीकै दुर्गा प्रसाईको भ्रष्टाचार विरुद्धको लडाईँ सुरु भएकै हो?
अब भ्रष्टाचार भने नि भ्रष्ट प्लस आचार दुई शब्दले बन्यो हेर्नुहोस्। अब भ्रष्ट आचार हटाउनु पर्यो भने हो। अब भ्रष्टाचार विरुद्धको लडाइँ सुरु भयो भन्न त अब ज्ञानेन्द्र शाही नि लडाइँ सुरु भयो भन्दा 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 सांसद बने थन्के, अहिले चुप लाएर बोल्नै छोडे हन्। अब यतिले मात्र पुगेन भन्न चाहन्छु। लडाइँ त उहाँले अब यो बोले नि ठिकै हो, भ्रष्टाचारीको भ्रष्ट आचार भएको मान्छेहरूलाई पत्ता साफ पार्छु, छोड्दै छोड्दैन, यिनीहरूलाई जेलमा थुन्छु भन्नु यो नराम्रो नि होइन। तर के हो भने अब तपाईँको भ्रष्टाचार पनि अब गाउँबाट हेर्दै आउने हो भने माथि केन्द्रसम्म सरकारसम्म तपाईँको लाखौँ होला मान्छेहरू। अब कसलाई कसरी हटाउने भन्दा पनि मैले भनेको अघि भने जस्तै पैसा भए नि नभए नि घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारी दिने, हेर्नुहोस् है। अनि तपाईँको ठाउँ ठाउँमा कसलाई के गर्नु मन लाग्छ, तपाईँलाई 50वटा भैँसी पाल्न मन लाग्यो 50वटा भैँसी दिइहाल्ने, तपाईँलाई कुखुरा पाल्न मन लाग्यो कुखुरा पाल्न लाख 10 लाख 20 लाख भन्ने दिइहाल्ने, नि कोहीलाई के गर्नु मन लाग्यो, कोहीलाई गाई पाल्न मन लाग्यो भने गाई पाल्न दिने, कोहीले तपाईँको खेती किसान काम गरिरहेका छन् भने उनीहरूलाई सम्मान गरिदिने होइन। यस्ता यस्ता कोहीलाई कार चाहियो, तपाईँलाई कार चाहियो नि, त्यो कार पसलमा यत्तिकै राखिदिने होइन क्या, सर्लक्क अरूलाई दिइहाल्ने, बाइक चाहियो बाइक दिइहाल्ने, बाइक थन्काएर राख्ने होइन। काम लाउने, पैसा भए नभए नि खान बस्न लाउन दिने, के गरी रोग लाग्यो भने उपचार गर्न पैसा नभए नि उपचार गर्न पाउने हुन पर्यो, यो गर्न पर्यो। यसमै सबैको कल्याण छ।
तपाईँले अघि भन्दै हुनुहुन्थ्यो म सत्तामा पुग्यो भने चाहिँ मबाट चाहिँ यो परिवर्तन सम्भव छ भनेर भन्दै हुनुहुन्थ्यो। तपाईँ पार्टी खोल्दै हुनुहुन्छ कि के हो?
मबाट छ 100% मैले खोल्छु, 100%।
तपाईँ पार्टी खोल्दै हुनुहुन्छ?
पहिला नि खोल्न खोजेँ त्यो 5-6 वर्ष अगाडि मैले दल दर्ता गराउनु खोजेको थिएँ।
कहिले खोल्दै हुनुहुन्छ?
अब केही दिनमा मैले महिनाको टक्क 8-10 लाख कमाउँछु नि मैले, त्यसपछि 5-7 लाख चाहिँ खर्च त्यसमै गरेर पार्टीलाई विस्तार गर्दै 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 एक दिन प्लानिङ गरेर हामीले देशको मुहार फेर्छौँ, देशको जनतालाई खुसी बनाउँछौँ। 100% राजनीतिमा अघि बढेर केही न केही चाहिँ रुपक बासुले गर्छ।
ल, तपाईँलाई शुभकामना पनि दिउँ। अब जस्तै दुर्गा प्रसाई त अहिले हिरासत मुक्त भए, अब टङ्क दाहाललाई जेलमा हालिँदैछ भन्ने कुरा सुन्छौँ हामी, के हो तपाईँलाई के लाग्छ?
प्रसाई हिरासत मुक्त भए त्यो खुसीको कुरा हो। कोही मान्छे पनि हामी जेलमा थुनेर बसोस् भन्ने चाहँदैनौँ, आफूभन्दा आफूलाई मार्ने शत्रु पनि थुन्नुपर्छ भनेर चाहँदैन, उनीहरू मर्नुपर्छ भनेर भन्न चाहँदैन। कोहीले ए थुनेदेखि वा भनेर साथ के अरे अर्काको दुःखमा खुसी हुने हुन्छन् मान्छेहरू, म चाहिँ त्यो भन्दिनँ होइन, म खुसी छु। अनि टङ्क दाहाललाई थुन्न सक्ने आँट छैन सरकारमा।
छैन? किन टङ्क दाहाल त्यो
अब टङ्क दाहाल अमेरिकाको नागरिक भइसक्यो, नेपालको नागरिक होइन, अमेरिकाको हो, पहिलाको हुन्, अहिले त अमेरिकाको भइसके।
किन होइनन्? पहिला त नेपाली नागरिक हो नि त्यहाँको।
अनि अर्को गोगलकोमा काम गर्ने व्यक्ति पनि भइसके उहाँ, अब महिना 10-20 लाख पनि कमाउँछन्। अनि के गरी उनलाई समातेर ल्याउनु भयो भने दाहालले भने कुरो सुन्नु भएन। मलाई त्यो रतन कार्कीलाई जिस्का जस्तो त्यो जापानमा बस्नेलाई 20-21 वर्षको बच्चालाई घोक्रे ठ्याक लाउँछु भने जस्तो, घिसारेर ल्याउँछु भने जस्तो होइन, इन्टरपोल लाउँछु भने जस्तो होइन। मलाई त्यस्तो कुराहरू आयो, रेड कर्नर नोटिस जारी यस्तो भएको कुराहरू आयो र मलाई साँच्चीकै त्यस्तो अप्ठ्यारोमा पार्न खोज्यो भने म अमेरिका अदालतमा गएर मुद्दा हाल्छु भन्ने मान्छे होइन उहाँ। त्यसपछि त पोल लहरो तान्दा पहरो गज्रिन्छ भने जस्तो होला सायद। अहिले त अब जनता, आधी जनता बाहिर लगानी होला नेताको भन्ने सोचिरहेका छन्, आधीले छैन भनिरहेका छन्। भोलि अमेरिका लाग्थ्यो भने अमेरिकाको अदालतले, मान्छे नेपालको अदालतले न्याय दिएन लास्टसम्म भने अन्तर्राष्ट्रिय अदालत जान्छन् भन्छन् नि। अब अन्तर्राष्ट्रियबाटै त साँच्चीकै 100% पुष्टि भइदियो भने त भोलि नेताको त झन् हरिबिजोगै हुनुभयो, कुरो झन् सबै फैलिन्छ। त्यो कारणले पनि दाहाललाई थुन सक्दैनन्।
होइन, तपाईँले भन्नु खोजे उनी
र अनि अर्को कुरो सुन्नुहोस्, उहाँले बोलेका कुराहरू, उहाँले देखाएको कुराहरू त्यसै गरी देखाउन, म पनि त एउटा मिडिया चलाउने मान्छे हो, म पनि त त्यसरी देखाउन सक्थेँ नि त। मैले प्रमाण पुऱ्याउन सक्दिनँ, मैले देखाउन सक्दिनँ, तपाईँले सक्दैन, अरू कति मिडियाले हाल्न सकेनन्। उनले किन हाले त, उनले किन हिम्मत गरे त, किन उनले आँट बोके त? एउटा नेपालको छोरो आफ्नो मातृभूमि, आफ्नो जन्मभूमि प्राणभन्दा प्यारो हुन्छ। आफूले यो देश नेपाललाई छोडेर गए पनि नेपाल भनेपछि चसक्क मना बित्छ। नेपालीहरूलाई अन्यायमा नफसुन् भन्ने हुन्छ नि त। प्रसाईले बोलेका कुरा जायज छ कि छैन भनेर उनले खोजी तलासी गरे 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 गरे, ओहो यति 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 यतिले चाहिँ प्रमाण भ्यायो भनेर प्रमाण पेस गरेको हो। नेपालको कानुनले नि प्रमाण हेर्छ, प्रमाण अनुसारै कागज पेस गरे। अब त्यहाँ के के भनेर कुरो मिलाएको छ नि त उनले देखाएको कुरो। अहिले जनताहरूले उहाँको कुराहरू धेरैले पत्याउन थालेका छन्। नराम्रो कुरो, नचाहिँदो कुरो भए किन पत्याउँथे? आज हालेको भिडियो 8-10 लाखले किन हेर्थे र? त्यही भएर उहाँको कुराहरू सही सत्य भएको कारण उहाँलाई केही पनि गर्न सक्दैन।
भने पछाडि टङ्क दाहाललाई नेपाल सरकारले चाहिँ पक्राउ गरेर के अरे अमेरिकाबाट ल्याएर यसरी यहाँ नेपालमा ल्याएर जेलमा हाल्ला भन्ने नसोचे पनि हुन्छ।
यो बिचको धुवाउरेले मात्रै बिगार्ने हो कि? अब केपी ओलीले पनि ल्याएर थुनिहाल त भने खोइ त भिडियो आउन पर्यो नि त, आवाज आउन पर्यो नि त। अब भित्रभित्र फोनमा भयो हो, साँच्चीकै सत्य राष्ट्रभक्ति देशभक्ति हो भने अब मैले यो कुरो बोली भित्रभित्र चाहिँ रुपक बासुलाई हाल त एक दुई दिन भन्ने कुरा आयो भने मात्र हो, नत्र भने मैले के बोलेको थिएँ? देश र जनताको भविष्य हुनुपर्छ।
अब चाहिँ तपाईँलाई चाहिँ के लाग्छ, दुर्गा प्रसाईले सुरुमा यो कम्बोडियाको काण्ड निकाले, टङ्क दाहालले पनि निकालिदिए होइन। अब टङ्क दाहाल र दुर्गा प्रसाई मिलेर यो झनै यो सबै कर्तुतहरू बाहिर ल्याउन सक्ला नि त दुईजना मिलेर, के लाग्छ तपाईँलाई?
अब राजनीतिमा लाग्छु भने कि प्रसाई नि अलिकति आत्तिन्छ, आत्तिएछन् दुर्गा प्रसाई। किन भन्नु न, राजनीतिमा लाग्छु भन्नुको कारण जस्तो सुन्नु यो नेपालमा,
नाइ राजनीतिमा लाग्ने पाटो पछि भयो, जुन यो काण्ड क्या, यो कम्बोडियाको काण्ड यो ल्याउन सक्ला नि नसक्ला नि यो दुईजना मिलेर?
सुन्नु न, यो नेपालमा चाहिँ मेरो मुद्दा बालाजुमा मैले निवेदन हालेको 2 महिना 2.5 महिनापछि मात्र एउटा अपराधीलाई मैले दर्ता गराएको। जेमा पनि पावर हेर्छन् होइन, पावर हेर्छन् के ठाउँमा मान्छे भयो भने मात्र न्याय पाउने जस्तो कुरा भयो होइन। अनि उहाँले ओहो मैले प्रमाण गर्दाखेरि दुःख पायो, दुःख मैले यत्रो पाएँ, म एक महिना एक दिन त मैले त रियालिटी।